आज मिति 2078 साल मंसिर 13 गते सोमबार, अंग्रेजी महिनाको 29 नोभेम्बर 2021। आज विश्व इतिहासमा विभिन्न महत्वपूर्ण घटनाहरू घटेका छन्। आजको दिन विश्वमा घटेका धेरैजसो घटनाहरूमध्ये दुई देशमा घटाइएको नरसंहार, विभिन्न वर्षका विमान दुर्घटनाको घटना तथा दक्षिणी गोलार्धको पहिलो उडान अभियान प्रमुख रहेका छन्। आजको दिन विश्वमै पहिलो पटक दक्षिण ध्रुवमाथि सन् 1929मा उडान अभियान सुरु गरिएको थियो, जसको नेतृत्व अमेरिकी एडमिरल रिचर्ड ई बर्डले गरेका थिए। पृथ्वीलाई दुई भागमा बाँडिएको थियो, जसलाई उत्तरी गोलार्ध र दक्षिणी गोलार्ध भनिन्छ। उत्तरी गोलार्धको उत्तरी भाग र दक्षिणी गोलार्धको दक्षिणी भाग धेरै चिसो स्थान भएकाले त्यहाँ सधैँभरि हिउँले भरिएको हुन्छ। दक्षिणी गोलार्धको दक्षिणी ध्रुवमा त हिउँले बनेको विशाल महाद्वीप नै छ। यसको तुलनामा उत्तरी गोलार्धको उत्तरी भाग पुरै हिसाबले ठोस छैन, तर यहाँ समुद्रका बीच ठाउँ ठाउँमा विशाल हिमखण्डहरू भेटिन्छन्। दक्षिणी गोलार्धमा अस्ट्रेलिया, दक्षिण अमेरिका, न्युजिल्यान्ड तथा अफ्रिका महाद्वीपहरूको दक्षिणी भाग पर्दछ। आजको दिन सन् 1945मा युगोस्लाभियामा संघीय जनवादी गणतन्त्र घोषणा गरिएको थियो। यस्तै आजकै दिन पहिलो इन्डोचीन युद्धका दौरान फ्रान्सेली सेनाहरूले भियतनाममा नरसंहार गरेका थिए। 326 घण्टा चलेको सो अपरेसनमा लिसुई गाउँका आधा जनसंख्याको हत्या गरिएको थियो। सो घटनामा 170 महिला र 157 बालबालिकाको फ्रान्सेली सेनाले हत्या गरेको थियो। त्यसैले हरेक वर्ष नोभेम्बर 29लाई सो गाउँका बासिन्दाहरूले घृणा दिनको रूपमा शोक मनाउने गर्छन्। आजको दिन 1963मा ट्रान्स क्यानाडा एयरको विमान क्यानाडाकै मोन्ट्रियल डोरबल अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भर्न साथ दुर्घटना हुँदा 118 जना यात्रुको मृत्यु भएको थियो। आजकै दिन सन् 1986मा सुरिनामको गुरिल्ला युद्धको समयमा सुरिनामको सेनाले मोइवाना गाउँमा आक्रमण गरेर कम्तीमा 29 जना नागरिकहरूको हत्या गरेको थियो। मारिनेहरूमा अधिकांश महिला र बालबालिकाहरू रहेका थिए। आजका दिन सन् 1987मा उत्तर कोरियाली एजेन्टहरूले कोरियाली एयर फ्लाइटमा बम राख्दा विमान बमले ध्वस्त भएको थियो। सो बम विस्फोटनमा यात्रु र चालक दलका सदस्य गरी सबै 115 जनाको मृत्यु भएको थियो। यस्तै विक्रम सम्वत 2070 अर्थात् सन् 2013मा आजका दिन मोजाम्बिक एयरलाइन्सको विमान 470 नामिबियामा दुर्घटनाग्रस्त हुँदा 33 जनाको ज्यान गएको थियो।